पोस्टमार्टम रिपोर्टदेखि सीसीटीभी फुटेजसम्म अध्ययन गरिँदै देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलको अस्वीकार।
कर्णालीमा विद्यार्थी भर्नासँगै पुग्यो पाठ्यपुस्तक। मुगुमा विद्यार्थीलाई यार्सा गुम्बा टिप्न रोक्न स्कूलमै होस्टेल।
अमेरिका र इरान सहमति नजिक, कच्चा तेलको भाउ घट्यो।
र नेपाल एले स्कटल्याण्ड र अमेरिकासँग 2-2 अभ्यास खेल खेल्ने। स्कटल्याण्डसँगको पहिलो खेल आज मुलपानीमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने हैन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश लिएको एक महिनापछि नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संवैधानिक परिषदको बैठक बोलाइएको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री बालेन्द्र शाहले आज अपराह्न 5 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बोलाउनु भएको छ। 65 वर्षीय उमेरका कारण राउतले चैत 18मा अवकाश पाएपछि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहनु भएको छ। बैठकका लागि परिषद सचिवालयले सदस्यहरूलाई सूचना पठाइसकेको छ। परिषदमा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलको नेता र उपसभामुख सदस्य रहने प्रावधान छ। तर प्रधान न्यायाधीश सिफारिस गर्न बस्ने बैठकमा भने कानून मन्त्री सदस्यको हैसियतमा उपस्थित हुने संवैधानिक व्यवस्था छ। परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशका उम्मेद्वार संसदीय सुनवाई समितिबाट पनि अनुमोदित हुनुपर्ने हुन्छ। हालै जारी संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि पहिलो संशोधन अध्यादेश अनुसार संवैधानिक परिषदमा अध्यक्ष रहनुभएका प्रधानमन्त्री शाहलाई विपक्षीको सहयोग नहुँदा पनि बहुमतको सुविधा छ। 6 सदस्यीय परिषदमा अध्यक्षसहित 3 जनाको मत नै बहुमत मानिने र सर्वसम्मत हुन नसके बहुमतबाट निर्णय गर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। यो व्यवस्था अनुसार परिषद बैठकमा कानून मन्त्री गौतमलाई आमन्त्रण गरिएको छ। प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख पदाधिकारीको नियुक्तिको सिफारिस गर्न गठन हुने परिषदको अध्यक्षमा प्रधानमन्त्री र सदस्यमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र उपसभामुख रहने व्यवस्था छ। अध्यादेशको व्यवस्था अनुसार परिषद अध्यक्ष शाह, सभामुख अर्याल र कानून मन्त्री गौतमको मत नै परिषदमा बहुमत हुने देखिन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका लागि 6 जना दावेदार छन्। न्याय परिषदले फागुन 26मा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले चैत 18मा अवकाश लिनुभएको थियो। परिषदले प्रधान न्यायाधीशको नाम सिफारिस गरेपछि संसदीय सुनवाई हुनुपर्छ। संविधानको धारा 292ले संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरेको छ। समितिमा सत्तापक्षकै बहुमत छ। सुनवाई समितिमा सभापति सहित रासोपाका 8 सदस्य छन्। कंग्रेसले 3, एमाले र नेकपाका 2-2 सदस्य रहेका छन्। प्रधान न्यायाधीश सिफारिस आज नयाँ पत्रिकामा समाचार छ।
सरकारले ल्याएका 8 अध्यादेशको भविष्य राष्ट्रिय सभामा विपक्षी दलहरूले लिने निर्णयमा निर्भर रहने भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा मध्ये कुनै एकले मात्रै अस्वीकार गरे अध्यादेश स्वत निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभामा सत्तारूढ़ रासोपाको प्रतिनिधित्व छैन। संविधानको धारा 114(2) को खण्ड कमा अध्यादेश जारी भएपछि बसेको संघीय संसदका दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरे स्वत निष्क्रिय हुनेछ भनिएको छ। प्रतिनिधि सभामा सत्तारूढ़ रासोपाको झण्डै 2/3 सीट रहेकोले अध्यादेश स्वीकृत गर्न कुनै समस्या छैन। राष्ट्रिय सभामा भने विपक्षी दल मात्रै छन्। विपक्षी दलहरूले अध्यादेशको पक्ष लिने नलिने भन्नेमा आधिकारिक धारणा बनाइसकेका छैनन्। राष्ट्रिय सभाबाट अध्यादेश अस्वीकृत भए सरकारलाई संसदबाटै नियमित विधेयक अघि बढाउने विकल्प रहन्छ। त्यति बेला भने राष्ट्रिय सभाबाट अस्वीकार वा संशोधन गरिए पनि त्यसलाई समावेश नगरी प्रतिनिधि सभाले विधेयक अघि बढाउन सक्छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईका अनुसार अध्यादेशको आयु दुवै सदनको अधिवेशन प्रारम्भ भएको दिनबाट 60 दिनसम्म रहन्छ। मंगलबारको मन्त्रीपरिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 28 वैशाखको लागि संघीय संसदका दुवै सदनका अधिवेशन आह्वान गरिसक्नु भएको छ। संवैधानिक व्यवस्था अनुसार पहिलो बैठकमा अध्यादेश पेश गर्नुपर्ने र त्यसको 60 दिन 25 असारभित्र पारित गरिसक्नुपर्छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सत्तारूढ दलका लागि राष्ट्रिय सभामा अनुकूल समीकरण नहुँदा भूमि सम्बन्धी अध्यादेश सदन शुरू भएको 60 दिनपछि निष्क्रिय भएको थियो। अध्यादेशको विषयमा रणनीति बनाउने विषयमा कांग्रेसले बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा छलफल गरेको थियो। पार्टी सभापति गगन थापाको उपस्थितिमा भएको छलफलमा अध्यादेशलाई लिएर अन्य विपक्षी दलसँग पनि छलफल गर्ने निष्कर्ष निकालिएको संसदीय दलका नेता भीष्म राज आङदाम्बेले जानकारी दिनुभएको छ। पूर्ववर्ती सरकारले ल्याएको व्यवस्थाकै दुरुस्त हुने गरी वर्तमान सरकारले आफू अनुकूल राजनैतिक निर्णय गर्न ल्याइएको यो अध्यादेश संविधान विरोधी रहेको कांग्रेसको निर्णयमा उल्लेख छ। एमाले नेता महेश बर्तौलाले अध्यादेशका सम्बन्धमा विपक्षी दलहरूबीच साझा धारणा बनाउने बताउनुभयो। त्यसको लागि आजदेखि नै छलफल, बिहिबार आजदेखि नै छलफल हुने उहाँले जानकारी दिनुभएको छ। अध्यादेशको भविष्य विपक्षी दलको कोर्टमा शीर्षकमा कान्तिपुरमा समाचार छ।
ठूलो मानवीय क्षति भएको जेनजी आन्दोलनको विशेष अध्ययन गरिरहेको प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान तीव्र बनाएको छ। जेनजी आन्दोलन छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले ओली लेखक सहितका अधिकारीमाथि फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्न सिफारिस गरेको थियो। त्यसपछि पक्राउ परेका ओली र लेखक हाजिरी जमानीमा छुटे पनि अनुसन्धान चलिरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार मृतकका पोस्टमार्टम रिपोर्ट, घटनास्थलमा भेटिएका सीसीटीभी फुटेज, सामाजिक सञ्जाल तथा नागरिक स्तरबाट प्राप्त फोटो, भिडियो, अडियो, घाइतेका बयान लगायतका प्रमाणका आधारमा अध्ययन भइरहेको छ। त्यसक्रममा कतिपय घाइते र प्रत्यक्षदर्शीलाई प्रहरीले भेटेर बयान लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले विभिन्न प्रमाण विश्लेषण गर्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकमाथि अनुसन्धान चलिरहेको बताउनुभयो। घटनास्थलबाट प्राप्त प्रमाण, पोस्टमार्टम रिपोर्ट, घाइतेका बयान, फोटो, भिडियो जस्ता पक्षलाई लिएर अनुसन्धान भइरहेको छ। उहाँले भन्नुभयो, लापरवाहीपूर्ण ढंगले आन्दोलनमा दमन गरेको निष्कर्ष निकाल्दै जाँचबुझ आयोगले ओली र लेखकसहित नेपाल प्रहरीका तत्कालीन आइजीपी चन्द्रकुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बलका आइजीपी राजु अर्याल, अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सीडीओ छविलाल रिजाल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 181(1) र 182 अनुसार तहकिकात र अभियोजन गर्न सिफारिस गरेको थियो। ओली लेखकमाथि अनुसन्धान पोस्टमार्टम रिपोर्टदेखि सीसीटीभी फुटेजसम्म अध्ययन हुँदै नयाँ पत्रिकामा समाचार छ।
यसैबीच सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानमा तानिएका पूर्व प्रधानमन्त्री एवं कांग्रेस तत्कालीन सभापति शेरबहादुर देउबा र उहाँकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउबा विरूद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले अस्वीकार गरेको छ। आरोपित व्यक्तिहरू विरूद्ध आवश्यक कागजात तथा प्रमाण पर्याप्त नभएको कारण देखाउँदै इन्टरपोल हेडक्वार्टरले हाललाई देउबा दम्पति विरूद्ध रेड नोटिस जारी हुन नसक्ने बेहोरासहितको पत्र पठाएको हो। देउबा दम्पति विरूद्ध सम्बद्ध कसुर सुरुमा अपराध गरेको विषय विभाग वा अन्य अनुसन्धानकारी निकायमा नभएको र एकैचोटि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढेको, यसमा पनि विभागलाई सिधै अनुसन्धान अधिकार नभएको पृष्ठभूमिलाई इन्टरपोलले प्रश्न उठाएर नोटिस जारी गर्न नमानेको हुन सक्ने प्रहरीका एक एआईजीको भनाइ छ। देउबा दम्पति उपचारको लागि भनेर विदेश गएकोमा नेपालमा आफूहरू विरूद्ध अनुसन्धान अघि बढेपछि फर्किएका छैनन्। विदेशमै रहेका बेला विभागले सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ पुर्जी नै लिएपछि सार्वजनिक रूपमा सम्पर्क बाहिर छन्। हरेक राष्ट्रका अपराध अनुसन्धान गर्ने निकायका संगठन प्रमुखलाई इन्टरपोलले नेशनल सेन्ट्रल ब्यूरो NCB को प्रमुख बनाउँछ। नेपालमा नेपाल प्रहरी प्रमुख इन्टरपोलको पदेन सदस्य रहने व्यवस्था छ। फरार व्यक्तिको खोजीको लागि सम्बन्धित देशको NCB सचिवालयले इन्टरपोलमा रेड नोटिस सहित विभिन्न किसिमका नोटिस जारी गराउन अनुरोध गर्न सक्छ। विभागले प्रहरी मार्फत उक्त अनुरोध गरेको थियो। उक्त अनुरोध सहितको पत्रका विवरणलाई केलाएर इन्टरपोल हेडक्वार्टरले आवश्यक ठानेमा नोटिस जारी गरी भागेका व्यक्तिको खोजीको लागि सबै सदस्य राष्ट्र NCB सचिवालयमा परिपत्र गर्छ। देउबा दम्पति तथा परिवार र नातेदार विरूद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सार्वजनिक ओहदाको दुरूपयोग गरी आर्जित सम्पत्ति शुद्धिकरण गरेको आरोप लगाएर अनुसन्धान गरिरहेको छ। विभागको पत्रका आधारमा नेपाल प्रहरीको इन्टरपोल शाखाले चैत अन्तिम साता देउबा दम्पति विरूद्ध रेड नोटिस जारीका लागि इन्टरपोल हेडक्वार्टरमा अनुरोध गरेको थियो। तर इन्टरपोल हेडक्वार्टरले नोटिस जारी गर्न चाहिने आधार र कारण पुष्टि हुन नसकेको औल्याउँदै पेश भएका कागजातकै आधारमा रेड नोटिस जारी गर्न नसकिने बेहोरा सहितको जवाब पठाएको छ। देउबा दम्पति विरूद्ध रेड नोटिस जारी गर्न इन्टरपोलको अस्वीकार। कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
सावधान, के तपाईले प्रयोग गर्ने टुथपेस्ट, गाजल र सिन्दूर सुरक्षित छन्? हालै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडले गरेको परीक्षणमा काठमाडौँ, पोखरा, विराटनगर र जनकपुरका बजारहरूबाट संकलित नमुनाहरूमध्ये 1/3मा अत्याधिक घातक लेड अर्थात् सिसा भेटिएको छ।
के रे, यसले त बालबालिकाको स्मरण शक्ति घटाउने र मानसिक एवं बौद्धिक विकासमै असर पुर्याउँछ नि, होइन र?
त्यति मात्र होइन, लेडले महिलाहरूमा बाँझोपना, उच्च रक्तचाप र गर्भपतन जस्ता समस्या निम्त्याउँछ भने पुरुषको प्रजनन क्षमतामा पनि ह्रास ल्याउँछ। यसले मृगौला, मुटु र दीर्घकालीन रूपमा हर्मोन उत्पादनमा समेत गम्भीर क्षति पुर्याउँदछ। त्यसैले कस्मेटिक खरिद गर्दा सामग्रीको लेबल जाँचौं र सिसा मुक्त लेड फ्री उत्पादनको माग गरौं। सरकारले पनि यसका लागि तुरुन्तै बाध्यकारी मापदण्ड र नियामक निकाय तोकी निरन्तर अनुगमन गर्नुपर्छ।
आफू पनि बचौं, भावी पुस्तालाई पनि बचाउँ। लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्टको सहयोगमा जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडद्वारा जनहितमा जारी।
पूर्वको मेची, पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। कालीकोटको राजकोट नगरपालिका स्थित बडीमालिका माध्यमिक विद्यालयकी छात्रा जयन्ती बराल यो वर्ष कक्षा 6 मा भर्ना हुने बित्तिकै नयाँ किताब पाउँदा दंग छिन्। कक्षा 9 का हिक्मत शाहीले पनि सुरुकै दिन किताब पाउँदा खुशी लागेको बताए। कर्णालीमा विगत वर्षमा धेरै विद्यार्थीले हातमा पाठ्यपुस्तक नपरी परीक्षा दिनुपर्ने अवस्था थियो। यो वर्ष भर्ना र कक्षा शुरू भएसँगै हात हातमा किताब परेपछि विद्यार्थी मक्क छन्, शिक्षक पनि खुशी छन्, अभिभावकलाई पनि चिन्ता छैन। कर्णालीमा 3026 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा गत वर्ष 5,95,579 विद्यार्थी भर्ना भएका थिए। यो वर्ष पनि त्यही हाराहारी विद्यार्थी भर्ना हुने कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा विकास निर्देशनालयले अनुमान गरेको छ। सबैजसो विद्यालयले पढ़ाई शुरू गरिसकेका छन्। निर्देशनालयकी निमित्त निर्देशक दिपा हमालले भन्नुभयो, केही विद्यालयमा भर्नासँगै पढ़ाई पनि भइरहेको छ। केही विद्यार्थी अभिभावकसँगै जिल्ला बाहिर गएकाले विद्यालयमा भर्ना अभियान अझै चलिरहेको शिक्षा विकास तथा समन्वय इकाई जाजरकोटका प्रमुख यज्ञेश्वर खत्रीले बताउनु भएको छ। पहिलो चरणमा झण्डै 80% किताब पुर्याएका व्यवसायीले अब विद्यालयको मागका आधारमा थप पुस्तक लैजाने जनक शिक्षा केन्द्रले जनाएको छ। बढी मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक पुष्पराज बरालले विद्यार्थीले पाठ्य पुस्तक नपाउने वा पाए पनि ढिला पाउने समस्या हुँदा पढाइमा असर पर्ने गरेको बताउनु भएको छ। पहिले शैक्षिक सत्र सुरु भएको महिना दिनसम्म पनि पाठ्यपुस्तक नपाउने डोल्पाका विद्यार्थीको हातमा यसपटक नयाँ किताब पुगिसकेको छ। जिल्लाका 8वटै स्थानीय तहमा यो वर्ष समयमै पाठ्यपुस्तक पुगेको हो। शिक्षा विकास तथा समन्वय इकाई प्रमुख डायमण्ड पुनका अनुसार तल्लो डोल्पामा पर्ने मुड्के चुला गाउँपालिकामा पुस्तक वितरण समेत भइसकेको छ। डोल्पाका 109 सामुदायिक विद्यालय छन्। भौगोलिक विकटताका कारण पुस्तक ढुवानी भने सधैँ चुनौतीपूर्ण बन्ने गरेको छ। कर्णालीमा धेरै पछि भर्नासँगै पुस्तक शीर्षकमा कान्तिपुरमा समाचार छ।
विगतमा यार्सा गुम्बा संकलनको मौसममा विद्यार्थीहरू स्कुलमा भेटिँदैनथिए। आमा बुवासँगै विद्यार्थी पनि यार्सा टिप्न निस्किएपछि मुगुको दुर्गम हिमाली क्षेत्र मुगुम कार्मारोङ गाउँपालिका 2 को जनजागृति आधारभूत विद्यालयले नयाँ जुक्ति अपनाएको छ। वर्षेनी यार्सा गुम्बा संकलनको मौसमसँगै सुनसान बन्ने विद्यालयमा अहिले बालबालिका होस्टेल बसेर पढिरहेका छन्। विद्यालयले यस वर्षदेखि यार्सा संकलनको समय लक्षित गर्दै 45 दिने आवासीय विद्यालय कार्यक्रम सञ्चालनमा ल्याएको छ। विद्यार्थीहरूको सिकाइको अवरोधलाई समाधान खोज्ने प्रयासका रूपमा नयाँ रणनीति बनाएको विद्यालय प्रशासनको भनाइ छ। हरेक वर्ष जेठको दोस्रो साताबाट यार्सा गुम्बा संकलन सुरु हुन्छ। यहाँका स्थानीयवासीको मुख्य आमदानीको स्रोत पनि यार्सा नै हो। विद्यालयका प्रधानाध्यापक राजेश खत्रीका अनुसार अभिभावक पाटनतिर लागेपछि विद्यालय आउने बालबालिका पनि केही दिनमै त्यतै जान बाध्य हुन्थे। अहिले उनीहरूको सिकाइमा अवरोध हुने गरेको हुन्थ्यो। विद्यार्थीहरूलाई पढाइबाट वञ्चित हुन नदिन आवासीय कार्यक्रम सुरु गरिएको खत्रीले बताउनुभयो। विद्यार्थीलाई यार्सा टिप्न रोक्न स्कुलमै होस्टेल। अन्नपूर्ण पोस्टमा समाचार छ।
प्राथमिक सार्वजनिक निष्कासन आईपीओका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिने कम्पनीको संख्या 98 पुगेको छ। विगतमा कहिले धितोपत्र बोर्ड अध्यक्षविहीन हुनु, लामो समय कर्मचारी आन्दोलनमा उत्रिनु, निवर्तमान अध्यक्ष सन्तोष नारायण श्रेष्ठ आएपछि पनि विभिन्न बहानामा धेरै कम्पनीले सेयर निष्कासन अनुमति नपाउनु आदि कारणले आवेदन दिएर पालो कुर्दै गरेका कम्पनीको सूची 98 पुगेको हो। यी कम्पनी 66 अर्ब 23 करोड़ 55 लाख रुपियाँ बराबरको आईपीओको लागि बोर्डबाट अनुमति पाउने पर्खाइमा छन्। यी कम्पनीले बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। लामो समयसम्म बोर्डबाट सेयर निष्कासन अनुमति नपाउँदा कम्पनीको पुँजी वृद्धिको आयोजना अलपत्र परेको, आयोजना निर्माण र व्यवसाय विस्तार गर्न नसकिएको सरकारवालाको गुनासो छ। तोकिएको समयमा सेयर जारी गर्न नपाउँदा आयोजना स्रोतको समस्या भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष उत्तम भ्लोनले बताउनु भएको छ। जलविद्युत प्रवर्धकहरूका अनुसार कुनै आयोजनाले आईपीओ जारी गरेपछि ऋण तिर्ने शर्तमा बैंकबाट अल्पकालीन ऋण लिएका हुन्छन्। ती कम्पनीले आईपीओ जारी गर्न पाएका छैनन्। अहिले बैंकले ऋण तिर भनेर दबाव आइरहेको उनीहरूले बताएका छन्। लामो समयसम्म सेयर निष्कासन अनुमति नपाउँदा जलविद्युत आयोजनाको पुँजी योजना तालिका बिग्रिएको र यसले कम्पनीको समग्र पुँजी प्रणालीमै समस्या पारेको सरोकारवाला बताउँछन्। 66 अर्बको आईपीओ पालो कुर्दै 98 कम्पनी शीर्षकमा कान्तिपुरमा समाचार छ।
कानून निर्माणलाई उच्च प्राथमिकतामा राख्दै आएको सरकारले वैशाख 28बाट सुरु हुने संघीय संसदको बजेट अधिवेशनमा कम्तीमा 45वटा विधेयक पेश गर्ने भएको छ। अधिवेशन आह्वान भएसँगै बिजनेस तयारी थालेको सरकारले 100 बुँदे कार्ययोजना अनुसार सेवा प्रवाह सहज बनाउने कानूनको मस्यौदा गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा वैशाख 28 गते दिउँसो 2 बजे बस्ने गरी बजेट अधिवेशन आह्वान गर्नुभएको छ। अर्थ मन्त्रालयले नीति तथा कार्यक्रम र बजेटको तयारी गरिरहेको छ भने कानूनसहित विभागीय मन्त्रालयहरूले संविधान कार्यान्वयनदेखि सरकारको 100 बुँदे कार्ययोजना अनुसारका कानून बनाउने गरी विधेयकका मस्यौदामा काम गरिरहेका छन्। कानून मन्त्रालयका अनुसार सरकारले 150 कानून बनाउनु पर्ने पहिचान गरेको छ। त्यसमध्ये बजेट अधिवेशनमा पेश गर्नका लागि कम्तीमा 45वटा कानूनको मस्यौदा अन्तिम चरणमा पुगेको छ। अधिवेशनमा हालै जारी 8 अध्यादेश पनि पेश हुनेछ भने प्रतिस्थापन विधेयक ल्याउने सरकारको तयारी छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारको 100 बुँदे कार्ययोजना अनुसार संविधान कार्यान्वयन र सेवा प्रवाह सहजीकरणका लागि बजेट अधिवेशनमा बढीभन्दा बढी विधेयक ल्याउने प्रयत्न हुने बताउनुभयो। बजेट अधिवेशनमा बिजनेसै बिजनेस, नयाँ पत्रिकामा समाचार छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धानमा पक्राउ परेका व्यवसायी दीपक भट्टका व्यावसायिक साझेदारहरू फरार भएका छन्।
भट्टका साझेदार सुलभ अग्रवाल पक्राउ परिसकेका छन्। फरार अन्य साझेदारलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। अघोषित रूपमा भट्ट र अग्रवालका व्यावसायिक साझेदार रहेका उपेन्द्र हिरावत भने नेपालमै नभएको प्रहरी स्रोतले बताएको छ। कुनै बेला सरकारलाई सबैभन्दा बढी राजस्व तिरेर सम्मानित भएका मदिरा उद्यमी राजबहादुर शाह पनि भट्टका व्यावसायिक साझेदार हुन्। उनी पनि अहिले कहाँ छन् भन्ने अत्तो पत्तो छैन। त्यसैगरी अर्का साझेदार रोहित गुप्ता पनि कहाँ छन् भनेर प्रहरीले बताउन सकेको छैन। उनी पनि नेपाल बाहिर गएको आशंका गरिएको छ। यसैगरी भट्टका अर्का साझेदार एवं क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सका अध्यक्ष ऋषिराज मोर पनि प्रहरीको सम्पर्कभन्दा बाहिर छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानमा तानिएपछि More Crest micro life insurance सञ्चालक समिति सदस्य एवं अध्यक्ष दुवै पदबाट राजीनामा दिएर सम्पर्कविहीन भएका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो विषयमा अनुसन्धान गरिरहेका छन्। सीआईबीका प्रवक्ता एसएसपी शिव बहादुर श्रेष्ठले अनुसन्धान भइरहेको विषयमा केही बताउन नमिल्ने जानकारी दिनुभयो। व्यवसायी दीपक भट्टका साझेदारहरू अझै फरार शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
वित्तीय अनुशासन पालना गरौं। आफूले कमाएको रकमको केही हिस्सा आपतकालीन समय वा अन्य कुनै आकस्मिक कार्यमा खर्च गर्न तथा भविष्यका लागि लगानी गर्न अनिवार्य बचत गर्नुपर्दछ। यसले अनावश्यक खर्च हुनबाट जोगाउनुका साथै भविष्यको लक्ष्य पूरा गर्न सहयोग गरी पारिवारिक तनाव समेत कम गर्दछ। त्यसैले आफ्नो आमदानी र खर्चको सूची बनाउने बानी बसालौं। मासिक बजेट बनाऊ, अनावश्यक कुरामा खर्च नगरौं। अनिवार्य रूपमा नियमित बचत गरौं। आवश्यक भएमा मात्र ऋण ल्याउँ र लिएको ऋणको सदुपयोग गरी समयमै चुक्ता गर्ने बानीको विकास गरौं। वित्तीय अनुशासनको पालना गरी सुरक्षित आर्थिक भविष्य निर्माण गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौं।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौं।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौं।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै संगत गरौं।
मादक पदार्थ र लागु औषध सेवन नगरौं।
नियमित स्वास्थ्य परीक्षण गरौं। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौं।
स्वस्थ रहौं, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। पार्टीको आन्तरिक विवाद समाधान गर्न कंग्रेसका शीर्ष नेताहरू आपसी संवाद र छलफलमा जुटेका छन्। पार्टी सभापति गगन थापाले निवर्तमान संस्थापन पक्षीय कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग हिजो उहाँकै निवास पुगेर छलफल गर्नुभयो। छलफलमा उपसभापति विश्वप्रकाश शर्मा पनि सहभागी हुनुहुन्थ्यो। एकपक्षीय रूपमा विशेष महाधिवेशन गरेको भन्दै निवर्तमान पार्टी सभापति शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला थापा पक्षसँग असन्तुष्ट थिए, तर सर्वोच्च अदालतले थापा पक्षलाई नै पार्टी आधिकारिकता दिएपछि नेताहरू पार्टी एकताको लागि संवादमा जुटेका हुन्। यसबीचमा पार्टीको विवाद बढेपछि समानान्तर भेला र छलफल पनि अघि बढेका थिए। हिजो भएको 45 मिनेटको भेटवार्तामा आपसी सहकार्यलाई प्राथमिकता दिने र नेताहरूबीच आपसी पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने विषयमा कुराकानी भएको थियो। गगनले लिए एकताको पहल, अन्नपूर्ण पोस्टमा समाचार छ।
के नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश अनुसार सरकारले एकैसाथ 12वटा कर्मचारी ट्रेड युनियन खारेज गरेको छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले बुधबार सूचना जारी गर्दै ट्रेड युनियनहरू खारेज गरेको हो। विभागले श्रम ऐन अन्तर्गत दर्ता भएका ट्रेड युनियनहरू मूल ऐनको व्यवस्था खारेज भएको जनाएको छ। विभागको पञ्जीकरण पञ्जीका अधिकारीको निर्णयबाट ट्रेड युनियनको दर्ता खारेज गरिएको छ। दर्ता खारेज भएका ट्रेड युनियनमा नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन र नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन लगायत छन्। यी ट्रेड युनियनहरू क्रमशः एमाले, कांग्रेस र साबिक माओवादी निकटका हुन्। एकैसाथ 12 कर्मचारीको ट्रेड युनियनको दर्ता खारेज, अदालत जाने तयारीमा ट्रेड युनियनहरू। नयाँ पत्रिकामा समाचार छ।
पश्चिम एसियामा जारी द्वन्द्वका कारण विश्वव्यापी आपूर्तिमा आएको अवरोध र बढ्दो मूल्य वृद्धिका कारण रासायनिक मल आयातमा परेको दबावलाई सम्बोधन गर्न सरकारले 80,000 रासायनिक मल सरकार टु सरकार माध्यमबाट किन्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कृषि सामग्री केन्द्र लिमिटेडलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। सरकारले 60,000 टन युरिया र 20,000 टन डायोमोनियम फस्फेट मल 2022 को G2G समझदारीको ढाँचा अनुसार एक पटकका लागि खरिद गर्नेछ। सरकारले सुरुवातमा 1,50,000 टन मल खरिदका लागि आग्रह गरेको थियो। यद्यपि सरकारसँग 80,000 टन मल आयात गर्न पुग्ने बजेट रहेकाले सोही अनुसार खरिद गर्न लागि हो। विश्वव्यापी मूल्य वृद्धिपछि मल आयात गर्न भारतकै भर। कान्तिपुरमा समाचार छ।
सरकारले सुशासन र वित्तीय अनुशासनलाई केन्द्रमा राख्दै पूर्व विशिष्ट पदाधिकारीले लिँदै आएको दोहोरो सरकारी सुविधामाथि कडाई गर्ने भएको छ। पूर्व विशिष्टले लामो समयदेखि राज्य स्रोत दुरुपयोगबारे आलोचना हुँदै आएकोले दोहोरो सुविधा र मापदण्ड विपरीत स्रोत साधन प्रयोगको विषयमा अब सरकारले संस्थागत सुधारको पहल थालेको हो। पूर्व विशिष्टका सुविधामाथि छानबिनको तयारी। पत्र पत्रिकामा समाचार छ।
नेपालमा दम रोगीको संख्या उल्लेखनीय रहेको र उनीहरूको उपचारमा आवश्यक औषधि एन्टी इन्फ्लामेटरी सबैको पहुँचमा पुर्याउन राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रले सुझाएको छ। वर्ल्ड आस्थामा विश्व दम दिवसका अवसरमा केन्द्रले यस्तो अपील गरेको। नेपालसहित निम्न तथा मध्यम आय भएका देशमा दमका रोगहरूको रोग नियन्त्रणमा प्रयोग हुने यो औषधिको पहुँच नभएरै अकालमा मृत्यु हुने गरेको जनाउँदै औषधिको सरल पहुँचको व्यवस्था गर्न अपील गरेको छ। नागरिक दैनिकमा समाचार छ।
नेपाल उद्योग वाणिज्य महासंघमा निवर्तमान कार्यसमितिका वरिष्ठ उपाध्यक्ष रहेका अञ्जन कुमार श्रेष्ठको अध्यक्षमा नयाँ कार्यसमिति चयन भएको छ। महासंघको 60औं वार्षिक साधारण सभा तथा निर्वाचनले नयाँ कार्यसमिति चयन गरेको हो। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने प्रावधान अनुसार श्रेष्ठ अध्यक्ष बन्नु भएको हो। स्वत अध्यक्ष हुने प्रावधान यस पछिका लागि भने विधानबाटै हटाइसकिएको छ। श्रेष्ठको कार्यकाल 3 वर्षको हुनेछ। महासंघको एक वरिष्ठ उपाध्यक्षको लागि विभिन्न अहिले निर्वाचित सदस्यले पूर्व पदाधिकारी प्रतिस्पर्धाबाट चयन गर्न बाँकी रहेको छ। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान अमेरिका बीच वार्ता हुने खबर बाहिरिएसँगै विश्व बजारमा अन्तर्राष्ट्रिय ब्रेन्ट मार्क ब्रेन्ट क्रुड कच्चा तेलको भाउ 11% झरेको छ। मंगलबार उच्चतम बिन्दुमा $109.87 प्रति ब्यारेल कारोबार भएको अन्तर्राष्ट्रिय ब्रेन्ट क्रुड हिजो अन्तर्राष्ट्रिय न्यून बिन्दुमा $97.48 प्रति ब्यारेलमा कारोबार भयो। US West Texas Intermediate crude 11.3%ले घटेर 90.74 ब्यारेलमा कारोबार भएको थियो। हर्मुजको जलमार्ग चाँडै खुल्ने आशा बढेको छ। सायद तेहरानले त्यहाँबाट जाने जहाजहरूसँग कर पनि उठाउँदैन होला, तर जहाजहरूको आवागमन सामान्य हुन र व्यापारले रफ्तार लिन महिनौ लाग्न सक्छ। बेलायती कम्पनी ट्रेड नेसन्सका वरिष्ठ बजार विश्लेषक डेभिड मोरिसनले गार्डियनसँग भन्नुभएको छ। हर्मुज जलघाटीको संकटले विश्व बजारमा कच्चा तेल, प्राकृतिक ग्यास, रासायनिक मल लगायतका आधारभूत वस्तुको संकट चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, विदेश मन्त्री मार्को रुबियो र इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सका पछिल्ला अभिव्यक्तिले दुई देश सहमति नजिक पुगेको संकेत गरेका छन्। यससँगै एउटा ठूलो संकटबाट विश्वले उन्मुक्ति पाउन सक्छ। यता हिजो इरानी विदेश मन्त्री अब्बास अरागचीले चिनिया समकक्षी वाङ यीसँग भेट गर्नुभएको थियो। त्यसक्रममा यीले तत्कालै विस्तृत युद्धविराम आवश्यक रहेको बताउनु भएको थियो। राष्ट्रपति ट्रम्प 14 र 15 मेमा चिनिया समकक्षी सी जिनपिङसँग भेट्न बेइजिङ जाने कार्यक्रम छ। त्यसअघि नै ट्रम्पले पनि इरानसँगको युद्धलाई टुङ्ग्याउन चाहनु भएको छ।
र अब खेल समाचार। क्रिकेट विश्वकप लिग 2 खेल्न आएका स्कटल्याण्ड र अमेरिकाले नेपाल एसँग 2-2 अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार नेपाल एले स्कटल्याण्डसँग आज र शनिबार तथा अमेरिकासँग शुक्रबार र सोमबार खेल्नेछ। दुवै खेल मूलपानीको माथिल्लो मैदानमा हुनेछ। यसअघि नै सार्वजनिक गरिएको खेल तालिका मौसमका कारण केही परिवर्तन गरिएको क्यानले जनाएको छ। यसअघि नेपाल ए र स्कटल्याण्डको पहिलो खेल बुधबार थियो। स्कटल्याण्डको टोली मंगलबार मात्रै काठमाडौँ आइपुगेको थियो। अमेरिकाको टोली बुधबार नेपाल आइपुगेको हो। स्कटल्याण्ड र अमेरिकाले नेपालसँग लिग टूमा खेल्दैछ। दुवै टोली लिग टूको शीर्ष स्थानमा छ भने नेपाल सातौं स्थानमा छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रधान न्यायाधीश रिक्त भएको एक महिनापछि नियुक्ति प्रक्रिया अघि बढ्दै आज बस्ने संवैधानिक परिषदको बैठकले सिफारिश गर्ने।
ओली र लेखकमाथिको अनुसन्धानमा पोस्टमार्टम रिपोर्टदेखि सीसीटीभी फुटेजसम्म अध्ययन गरिँदै देउबा दम्पति विरूद्ध रेड नोटिस जारी गर्न इन्टरपोलको अस्वीकार।
कर्णालीमा विद्यार्थी भर्नासँगै पुग्यो पाठ्यपुस्तक। मुगुमा विद्यार्थीलाई यार्सा गुम्बा टिप्न रोक्न स्कूलमै होस्टल।
अमेरिका र इरान सहमति नजिक, कच्चा तेलको भाव घट्यो।
र नेपाली एले स्कटल्याण्ड र अमेरिकासँग 2-2 अभ्यास खेल खेल्ने। स्कटल्याण्डसँगको पहिलो खेल आज मूलपानीमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus.